हेर्नुहोस्, मलाई एउटा घटना भनौँ, यो आज लोड सेडिङ घटाउनु छ भने आज कोसिस गरेर हुँदैन नि त।
यो आकाशबाट झरेर चाहिँ कुलमानजीले चाहिँ यहाँ लोड सेडिङ अन्त्य गर्नुभयो भन्ने भाष्य खडा गरिएको छ त यहाँ।
त्यति बेला म कन्सल्टिङ कम्पनीको एमडी थिएँ है। त्यो कन्सल्टिङ कम्पनी एमडीले हामी त्यति धेरै अनुभव नभए पनि पढेका छौँ, पढेर हामीलाई समाधान गर्छौँ भनेर कन्सल्टेन्ट भएर त्यो सबस्टेसनमा काम गरेर त्यसलाई अगाडि बढाइयो। भारतले बिजुली दिएर नेपालको लोड सेडिङ अन्त भएको छ होइन त कुलमानजी, तर कुरा त भारत कहीँ पनि आउँदैन, खालि तपाईँको मात्रै कुरा आउँछ भनेर
के भारतीय राजदूतले पनि त्यो उठाउनु भयो त्यो विषय।
त्यो कुरा त्यहाँ चाहिँ एउटा फट्याउलो सरियो। प्राधिकरणको विज्ञापनको लागि भनेर खर्च गरियो। त्यो विज्ञापन प्राधिकरणले गर्नुपर्ने के हो? प्राधिकरणले बेच्ने बिजुली हो, त्यो बिजुली पर्दैन, बिजुली किनिदेऊ भनेर कसैले भन्नुपर्छ र बिजुली नपुगिराखेको बेला
बिजुली हो, बिजुली बेच्नलाई विज्ञापन गर्नु पर्दैन। 32 करोडसम्म वार्षिक चाहिँ मिडिया ट्रायललाई विभिन्न मिडियाहरूलाई दिने र आफ्नो पक्षमा मात्रै वकालत गराइरहने काम कुलमानजीले गर्नुभयो भन्ने केही तथ्यहरू बाहिर प्रकट भएका छन्। त्यो प्रवृत्तिले देवत्वकरणतिर ढल्क्यो।
प्रवृत्तिले अन्तत हुँदै गयो, त्यसले कसैलाई घाटा लागेको छैन भनियो, तर अन्ततोगत्वा त्यसले प्राधिकरणलाई पनि घाटा लाग्यो भन्छु म अहिले।
यो उज्यालो नेपाल लोड सेडिङ अन्त्य, तपाईँ पनि त्यसको एउटा सबै कुलमानजीको मात्रै नाम आइरहेछ, त्यसमा अलिकति भनिदिनुहोस् त, उहाँकै कारण मात्रै यो लोड सेडिङ अन्त भएको हो? त्यसको बेला तपाईँ दाहिनेतिर हुनुहुन्थ्यो कुलमानजीको।
त्यसरी हुने भने अहिले लोड सेडिङ यदि त्यसो हुने थियो भने अहिले पनि त लोड सेडिङ छ त उद्योग धन्दाहरूमा, अनि त्यसरी एकजना व्यक्तिले लोड सेडिङ हटाउन सक्थ्यो त्यति बेला, अहिले किन सकिएन 7-8 वर्ष पछाडि?
यो लोड सेडिङ नेपालमा अहिले पनि छ, त्यो दुनियाँलाई थाहा छैन।
छ त उद्योग धन्दाहरू।
फेरि
अब उद्योगीहरू त कराउँदैनन् होइन।
सबै त हाई हाई छ त, कुलमानजी कुलमानजी मात्रै नारा जताततै उहाँको छ।
अब वीरगन्ज, विराटनगर, भैरवाको उद्योगीहरूलाई सोध्नुहोस् न, ल्याएर सोध्नुहोस् तपाईँको उद्योगमा कति लोड सेडिङ छ भने। सो उहाँहरूले धेरै बोलेर हिँड्दाखेरि बेला मलाई जति लोड सेडिङ भएको छ त्यसमा अझ 2 घन्टा घटाइ बढाइदिने हुन् कि, अझ मेरो लाइन काटिदिने हुन् कि भन्ने डर होला। अनि त्यो हिसाबले नबोल्नु। उहाँको सप्लाईको त्यो लकसेट मगाएर हेर्नुहोस्, त्यहाँको उहाँहरूको सबस्टेसन हुन्छ, अनि त्यसलाई देखाउनुहोस् न ए कति लोड सेडिङ भइरहेछ भनेर।
त्यति बेला चाहिँ त्यति बेला
त्यो त प्रमाण हो नि, मैले बोल्नै पर्दैन, त्यसो प्रमाणबाट आउँछ क्या, छ त हो।
18 घन्टा मुलुकमा लोड सेडिङ थियो र तपाईँ त्यति बेला चाहिँ कुलमानजी आइसकेपछि यसलाई चाहिँ निराकरण गरियो।
त्यसको निराकरण त्यति बेला भएको होइन, यो चाहिँ कुरा अलिकति भएको छ।
त्यसको अलिकति भित्री पाटोहरू भनिदिनु न, घटाइयो अथवा भनौँ न, होइन?
त्यति बेला निराकरण होइन, त्यसको निराकरणको उपाय धेरै अगाडिबाट सुरु हुन्छ। किन आज लोड सेडिङ घटाउनु छ भने आज कोसिस गरेर हुँदैन नि त होइन। यो त यो 3-4 वर्ष लाग्छ एउटा
त्यो अगाडिको कोसिस थियो, कुलमानजीले त्यसलाई स्विच अफ अन गर्ने ठाउँमा आइपुग्नु भयो। उहाँ के के भएको थियो भनिदिनुहोस् त त्यो एकपटक।
आइपुग्नु भयो हो। त्योभन्दा अगाडि तपाईँले भन्दाखेरि 2010 भनेको 2067 होइन, 66 67 सालमा हामीले ढल्केबार मुजफ्फरपुर प्रसारण लाइनलाई चाहिँ बनाउनको लागि भारत र नेपाल
त्यो भनेको बिजुली हिँड्ने बाटो, भारतबाट नेपाल ल्याउने बिजुली ल्याउने बाटो बनाइयो भनौँ न, होइन?
हो, त्यो भारतबाट नेपाल, अब त्यो चाहिँ त्यति बेला नै हामीले सोचेको थियौँ नेपालको बिजुली धेरै छ, नेपालबाट भारत बेच्छौँ र अहिलेलाई भारतबाट नेपालमा चाहिँ लिएर आउँछौँ भनेर होइन।
प्रसारण लाइन भनेको
त्यो 2067 सालमा, 67 सालमा अब म चाहिँ त्यति बेला म्यानेजर थिएँ, 10 तहको म्यानेजर होइन।
त्यो कसको सरकारको पालामा भएको थियो त्यो?
त्यति बेला म आफ्नो एमडीलाई पनि राम्ररी भेट्न पाउँदिनँ थिएँ भने अब सरकार त मलाई त्यति याद छैन है। 67 सालमा त्यति बेला यो के थियो भने शङ्कर कोइराला पछाडि यो शाही सरकारमा मन्त्री पनि हुनुभयो, उहाँ चाहिँ ऊर्जा सचिव हुनुहुन्थ्यो हगि।
तर सरकारले त्यो एउटा सम्झौता गरेको थियो। ऊर्जा सचिव हुनुहुन्थ्यो, होइन?
अनि त्योभन्दा अगाडि हामी विद्युत प्राधिकरणमा यसको अध्ययनहरू गर्थ्यौँ, ढल्के मुजफ्फरपुर लाइन किन चाहियो, कति मेगावाटको कस्तो खालको प्रसारण लाइन बनाउने, कहाँबाट बनाउने भन्ने कुराहरू सिस्टम प्लानिङमा थिएँ म है। र हामीले चाहिँ त्यसलाई जस्टिफाई गर्नलाई अध्ययन स्टडीहरू बनाएर चाहिँ अनि भारतमा गएर छलफल पनि गरेका थियौँ। मलाई याद छ त्यो पावर ग्रिडको अफिसमा सचिव पनि जानुभएको थियो, एकछिन बस्नुभयो, त्यसपछि उहाँले हामीलाई नेतृत्व गर्नुभएको थियो, त्यसपछि उहाँ जानुभयो। तर हामीले चाहिँ त्यहाँनिर छलफल गऱ्यौँ कसरी बनाउने भनेर। भने त्यो 2067देखि 72मा आएर बल्ल चाहिँ प्रसारण लाइन जोडियो
त्यो केपी ओली त्योभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि भारतसँग एउटा सम्झौता भएको भनेर चाहिँ भएको त्यो कुरा लुकाइयो पछि यो लोड सेडिङको कुरा ल्याउँदा त्यो सम्झौताको कारण 250 मेगावाट बिजुली आयो।
हो। 72को 73मा उद्घाटन त केपी ओली र नरेन्द्र मोदीले दुईजनाले बसेर उद्घाटन गरे होइन र, हो नि। त्यति बेला 100 मेगावाटको बिजुली ल्याउनको लागि चाहिँ सम्झौता गरे हो नि त। त्यो 100 मेगावाटको बिजुली चाहिँ भारतबाट नेपाल ल्याउनलाई गर्नुपर्ने त्यति बेला प्रसारण लाइन सम्पन्न भए पनि सबस्टेसन सम्पन्न भएको थिएन। सबस्टेसनको अलग्गै कहानी छ हेर्नुहोस्, ढल्केबार सबस्टेसनको। त्यहाँ पनि म धेरै प्राविधिक रूपमा जोडिएको छु त्यो सबस्टेसन सम्पन्न गर्नको लागि है। त्यो सबस्टेसन अड्किएर बसिरहेको थियो, 400 केबीमा सम्पन्न हुनै सकेको थिएन। त्यसका कन्ट्र्याक्टर के अरे कन्सल्टेन्ट निकालिएका थिए। त्यति बेला म कन्सल्टिङ कम्पनीको एमडी थिएँ है। त्यो कन्सल्टिङ कम्पनी एमडीले हामी त्यति धेरै अनुभव नभए पनि पढेका छौँ, पढेर हामीलाई समाधान गर्छौँ भनेर कन्सल्टेन्ट भएर त्यो सबस्टेसनमा काम गरेर त्यसलाई अगाडि बढाइयो होइन। त्यसमा निर्माण गर्ने निर्णय त एमडीले गरे
दुईटा चिज, यो नेपाल भारत विद्युत व्यापार सम्झौता जुन खरिद सम्झौता भयो एउटा त्यो, र ढल्केबर मुजफ्फरपुर लाइन प्रसारण लाइन नबनेको भए नेपालमा लोड सेडिङ अन्त्य हुन्थेन।
हुँदैन थियो।
यो कुरा त बाहिर आएकै छैन नि त अहिलेसम्म, किन?
अनि त्यो आउँछ आउँछ, तर हेर्नुहोस् मलाई एउटा घटना भनौँ, एउटा घटना म तपाईँलाई सुनाउँछु है।
यो आकाशबाट झरेर चाहिँ कुलमानजीले चाहिँ यहाँ लोड सेडिङ अन्त्य गर्नुभयो भन्ने भाष्य खडा गरिएको छ त यहाँ।
यो चाहिँ कति सालमा भने 2074 होइन, 74मा चाहिँ भारतीय राजदूत, त्यति बेला भारतीय राजदूत अनि कुलमानजी म हामी चाहिँ सोलुखुम्बुको यो पावर प्लान्टमा चाहिँ हेलिकप्टरमा हेर्न निरीक्षण गर्न गएका थियौँ। त्यसको पेनस्टक चाहिँ भारतीय अनुदानबाट चाहिँ रिप्लेस भएको थियो। त्यहाँ उहाँले कुरा गर्नुभयो, हामी पनि सँगै थियौँ, उहाँले गुनासो जस्तो गर्नुभयो, भारतले बिजुली दिएर नेपालको लोड सेडिङ अन्त भएको छ होइन त कुलमानजी, तर कुरा त भारत कहीँ पनि आउँदैन, खालि तपाईँको मात्रै कुरा आउँछ भनेर।
के भारतीय राजदूतले पनि त्यो उठाउनु भयो त्यो विषय।
त्यो कुरा त्यहाँ चाहिँ एउटा फट्याउलो शैलीमा, तर एउटा चाहिँ गुनासो जस्तो भारतले क्रेडिट पाएन नि त भनेर कुरा सबैले फिल गरेका छन् क्या यो कुरा, तर मिडियामा चाहिँ त्यसरी आएन। अब त्यो नआउनु भनेको यो स्वाभाविक हो कि यसलाई चाहिँ गरियो बनाइयो त्यसरी, त्यो त यहाँहरूले पनि बुझ्नु पर्छ।
भनेपछि कुलमानजीले पनि यी सबै तथ्यहरू चाहिँ बाहिर ल्याउन उहाँले ल्याउनु भएन, प्रकट गर्नु भएन होइन त?
अनि त्यसलाई अर्कै तरिकाले प्रस्तुत
र त्यसको जस आफू मात्रै लिएर अहिले उहाँ बजारमा खपतको पात्र बन्नुभयो।
त्यो त्यसरी गर्दाखेरि हामी पनि त्यसलाई सघाएरै बस्यौँ त्यति बेला 73-74तिर सघाएर किन बस्यौँ भने प्राधिकरणको नेतृत्वले जस पाइरहेछ त्यसको अलिकति ओत के अरे फाइदा त हामी सबैलाई भइरहेछ नि त, प्राधिकरण कर्मचारी किन हामी चाहिँ त्यसको उसमा लाग्ने होइन भनेर बस्यौँ है। र यो मिडियाबाट चाहिँ जुन गइरहेको छ, एउटा व्यक्तिले जस पाए पनि केही छैन, प्राधिकरण जस गलत प्राधिकरणले चाहिँ अबजस त पाइरहेको छैन, तर त्यसको चाहिँ कन्टिन्युटीमा चाहिँ के भइदियो भने नि, त्यसको कन्टिन्युटी चाहिँ त्यो जुन त्यो प्रवृत्तिले चाहिँ त्यो प्रवृत्तिले अन्ततः
व्यक्तिवादी देवत्वकरण, त्यो प्रवृत्तिले देवत्वकरणतिर ढल्कियो।
हुँदै गयो, त्यसले कसैलाई घाटा लागेको छैन भनियो, तर अन्ततोगत्वा त्यसले प्राधिकरणलाई पनि घाटा लाग्यो भन्छु म अहिले है।
अहिले प्राधिकरणको अवस्था सङ्कटपूर्ण अवस्थामा धकेलिँदैछ।
प्राधिकरणमा भएका समस्याहरू तिनीहरू सबै चाहिँ ओझेलमा परेका छन्। प्राधिकरण भनेको नेपालको ऊर्जा क्षेत्र हो, नेपालको ऊर्जा क्षेत्रमा परेका समस्याहरू अहिले ओझेलमा परेका छन् होइन। त्यो मिडियाले क्रिएट गरेको फ्रेङ्केनस्टाइनले अहिले उल्टै आफैले खाइरहेछ भन्छु।
अब यो मिडिया जोड्दा मिडिया ट्रायलमा पनि करोडौँ पैसा खर्च गरियो भन्नुभएको छ। यो यसको तथ्य के हो? यो 32 करोडसम्म वार्षिक चाहिँ मिडिया ट्रायललाई विभिन्न मिडियाहरूलाई दिने र आफ्नो पक्षमा मात्रै वकालत गराइरहने काम कुलमानजीले गर्नुभयो भन्ने केही तथ्यहरू बाहिर प्रकट भएका छन्।
त्यो चाहिँ त थाहा छैन मलाई यति करोड भनेर, तर के हो भने सँगै जाँदा अब मैले कानुनी रूपमै केही खर्च गरेँ, तपाईँलाई खर्च गरेँ, तपाईँको खर्चहरू बिहोरेँ मैले भने अलिकति नुनको सोझो त गर्नुहुन्छ होइन। त्यो हिसाबले मिडिया खरिद भएछ, सिधै खरिद भनेर मेरो पक्षमा बोल भनेर त होइन होला, त्यो त मिल्दैन। आफ्नो व्यक्तिगत पैसा दिएको भए बेग्लै कुरा, प्राधिकरणको पैसा खर्च गरेर त्यो गर्नु मिल्दैन।
तर घुमाउरो ढङ्गले आफ्नो पक्षमा मिडियालाई ट्रायल गर्नका लागि खडा गरिएका केही तथ्यहरू चाहिँ छन् तपाईँहरूसँग पनि।
तर खर्च चाहिँ प्राधिकरणको विज्ञापनको लागि भनेर खर्च गरियो, त्यो विज्ञापन प्राधिकरणले गर्नुपर्ने के हो? प्राधिकरणले बेच्ने बिजुली हो, त्यो बिजुली पर्दैन, बिजुली किनिदेऊ भनेर कसैले भन्नुपर्छ र बिजुली नपुगिराखेको बेलामा प्राधिकरणको वार्षिकोत्सवको विज्ञापन गर्नुपर्ने चिज हो र होइन नि।
बिजुली हो, बिजुली बेच्नलाई विज्ञापन गर्नु पर्दैन। अनि यहाँ तथ्यहरूले वार्षिक 32 करोडसम्म मिडियामा खर्च गरिएको भन्ने चाहिँ तथ्य देखिएको छ है।
अनि यो कुरा पहिलो कुरा बुझ्नु पऱ्यो क्या, यो जुत्ता कम्पनी हो,
त्यो चाहिँ महालेखाले समेत चाहिँ उठायो भन्ने चाहिँ कुरा आएको छ है।
त्यो यति रकमको चाहिँ मलाई ठ्याक्कै अनुमान छैन, या मैले अलि बिर्सेँ है। मलाई एउटा कुरा याद छ, म त एमडी भएको बेलामा है, म त त्यस्तै 9 महिना भएँ, त्यसमा एमडी भएको बेलामा, एमडी भएको 2 महिना पछाडि म मङ्सिरमा भएँ होइन, बिलहरू आयो क्या, र टोटल मैले कति खर्च भयो त यो भनेर मगाउँदाखेरि करिब 3 करोडको चाहिँ बिलहरू विज्ञापनको लागि दिइएको थियो। प्रत्येक कुनै नामै नसुनेका पनि 1,75,000, 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाख त्यो पुरा आएको थियो। अनि यो म त्यति बेला स्वीकृत नगर्ने कुरा, स्वीकृत त पहिले भइसक्यो, बिल मात्र आयो। अब बिल नआएको, बिल आएकोलाई नतिर्ने त कुरै आउँदैन, तिर्नै पर्यो, भुक्तानी दिनु।
भुक्तानी दिनु तपाईँ बाध्य हुनुभयो होइन?
म भुक्तानीको लागि मात्र म कहाँ आएको थियो, नभए मैले त्यो थाहा पनि पाउँदैन थिएँ। त्यो म कहाँ 2 महिना पछाडि भएकाहरूको आएका हुन्। त्योभन्दा अगाडि के कति भए के मैले कसरी रोक्ने, त्यसपछि त मैले दिइनँ, त्यसपछि त्यो दिनै जरुरी नै छैन, किन विज्ञापन गर्ने।
त्यसो तपाईँले रोकिदिनु भयो होइन? त्यो पछि अरूलाई तपाईँले दिनु भएन त्यस भनेपछि खाइ पाइराखेका मिडिया त झन् तपाईँको विपक्षमा उभिए नि त।
त्यस पछाडि उभियो होला, हुनसक्छ, त्यो त हुनसक्छ।
तपाईँले चाहिँ देशको अथवा प्राधिकरणको पक्षमा निर्णय गर्नुभएको थियो, त्यो गर्नुभयो, तर